सामान चाहिँ नबोलिकन बनाउने विचारमा थिएँ, तर यो ब्यागमा चाहिँ स्पेसल स्पेसल सामानहरू रहेछ, त्यही भएर चाहिँ बोलेरै बनाउनु लागि। यसमा अब यो व्हाइट लुगाहरू चाहिँ मैले यसमा राखेको रहेछु। यो खासै इम्पोर्टेन्ट लुगा होइन है। यहाँ स्पेसल इम्पोर्टेन्ट लुगा भनेको चाहिँ यो हो कि यो छ है। पहिला सबै निकालिसकौँ होइन, अनि भन्छु ल। गर्मीको लुगा पनि धेरै नै रहेछ भाइ, हुन पनि। यो पनि यता राख्दैछु, म बिहानै बनाउँदैछु, अहिले बिहान बिहानै गरिरहेको छु कि यो कामहरू सबै। यहाँ इम्पोर्टेन्ट लुगा के भनेर भन्नुहुन्छ भने यो दुईटा, यो एउटा नानुको हो, एउटा कालुको है। यो हस्पिटलबाट पहिलोचोटि बच्चा बेरेर दिन्छ नि त्यो कपडा हो कि। अनि यो दुइटै सेम कलर छ होइन, खासमा एउटा चाहिँ पिङ्क कलरको थियो कि, त्यो पिङ्क कलरको चाहिँ नानुको थियो, अनि यो ग्रिन कलरको चाहिँ कालुको हो एउटा होइन। तर हस्पिटलमा त्यो धोएर सुकाउने बेला साट्यो के, कोसँग साट्यो साट्यो, अब कसले लग्यो लग्यो, तर हस्पिटलबाट ल्याएको लुगा हो। र यो लुगाको कहानी छ कि नानुको पालोमा होइन, हस्पिटलमा अब बच्चा यसरी बेरेर दिएछ, अनि मम्मीलाई दिएछ बच्चा पहिल्यै, अनि मम्मीले चाहिँ अनि नानुले चाहिँ अनि त्यो त्यसमा चाहिँ त्यो ऊ हुन्छ नि लेउ दिशा गरिछ, अनि मम्मीले धुन लानु भएको अरे होइन। अनि धुन लगाएपछि अनि मम्मीले फर्काएरै नल्याएको अरे के। अनि मलाई हस्पिटलमा आएर के भन्नुभएको, हेर बच्चाको जिउमा पहिलो कपडा परेको त एकदम त्यो इम्पोर्टेन्ट हुन्छ, मैले त लिएर नि आएको छैन यहाँ माग्ला भनेर, मैले त त्यो लुगा त घरैमा धोएर राखेको छु भनेर भन्नुभयो कि। अनि म पनि पहिला त्यति बेला त ए अँ होला होला भनेर भन्दा नि होइन, भरे के को हुनु त्यति बेला यो कपडाको 90 रुपियाँ चाहिँ बिलमा आएको थियो कि, 90 रुपियाँ लिएको थियो। मलाई प्राइस पनि थाहा छ, मलाई नानुको त झन् इच एन्ड एभ्री हरेक कुरा थाहा छ होइन। अनि यसको 90 रुपियाँ काटेको थियो कि। अनि एउटा चाहिँ कालुको हो, एउटा नानुको है। यो भयो, यो सुटकेसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा छ भनेको। अनि यो सुटकेस पनि इम्पोर्टेन्ट छ है। यो सुटकेस पनि मेरो बिहामा चाहिँ बाबुलाई चाहिँ लुगा राखेर दिएको सुटकेस हो यो है। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा देखाउँछु ल। यो चाहिँ हो कालुको पास्नीको लुगा। यो चाहिँ कालुको त्यति बेला चाहिँ भर्खर पहिला म नानुकै देखाउँछु ल हजुरहरूलाई। अहिले एकदम फेरि तास फर्केर आएको छ भनेर भन्ने छ नि त होइन। यो चाहिँ नानुको पास्नीको लुगा हो है। त्यति बेला चाहिँ तासको लुगा लगाउने चलन थियो कि यसरी। अनि नानुको लागि मुवाहरूले सिलाइदिनु भएको लुगा हो यो होइन। कस्तो सम्झ्यो भने पनि यत्रै थियो नानु भने जस्तो लाग्छ है, एकदम मन भारी भएर आउँछ। अनि यो चाहिँ नानुको लुगा हो। अनि नानुको लुगा त्यति बेला यस्तो चलेको थियो। अनि बाबुको पालोमा चाहिँ भर्खर भर्खर भेलभेट लाउने चलन आइरहेको थियो कि। अनि त्यो भेलभेट पनि सादा भेलभेट लाउने चलन थियो। अनि मैले चाहिँ गएर त्यो उसमा होइन, यस्तो त्यो भर्ने ठाउँमा गएर आफूले नै यस्तो टोपीको डिजाइन दिएर यसरी भर्न लगाएर होइन, अनि यहाँ चाहिँ कृतज्ञ नेपाल भनेरै लेखाएको कि मैले यसरी है, यसरी कृतज्ञ नेपाल भनेरै लेखाएको। अनि यो चाहिँ हो कालुको लुगा के। यो चाहिँ मैले चाहिँ ठिक हुन्जेलसम्म चाहिँ जन्मदिनमा चाहिँ यही लगाइदिन्थेँ कि। 2 वर्षसम्म चाहिँ कालुले चाहिँ 2 वर्षको हुन्जेलसम्म यही लगाएँ, टिङ्रिङ्ग पारेर। कति सानो थियो कि अहिले सुतिरहेछ है भन्दा पनि कस्तो मेमोरी नै रिकल हुने कि, मन एकदम आँखा नै कस्तो आँसु आउला आउला जस्तो भयो। अनि यसमा चाहिँ छ अब यो चाहिँ यो कता झोल हो है, यो झोल चाहिँ अब हाल्न चाहिन्छ कि निकालेर राख्छु म है। अनि यो चाहिँ हो मेरो लगन गाँठो बाँधेको कपडा है। यो पनि मैले एकदम सँगालेर राखेको छु, एकदम प्रिसियस लाग्छ मलाई यो कुराहरू होइन। यो मेरो लगन गाँठोको कपडा हो, यो राखेको छु। अनिखेरि यो चाहिँ मैले पार्लर सिक्दाखेरि मैले कमला श्रेष्ठ म्यामसँग, नेपालको टप ब्युटिसियन कमला श्रेष्ठ म्यामसँग सिकेको। त्यहाँ चाहिँ लुगा लाउनु पर्थ्यो, अनि यो चाहिँ यस्तो ऊ लाउनु पर्थ्यो। अनि उहाँको नाम लेखेको थियो सायम इन्स्टिच्युट भनेर यसरी यसरी लेखेको छ होइन। अनि यो लगाएर मैले सिक्थेँ। मैले पार्लर पनि थुप्रो वर्ष काम गरेँ, तर पछि मलाई ढाडको प्रब्लम आयो अनि मैले छोडिदिएँ गर्नलाई। यस्तो कति वर्ष भयो नि त यो यतिको यतिकै थन्क्यो। यो सुटकेसमा मैले अनिखेर खासै त्यति सामान त राख्दैन थिएँ। अब अहिले हेर्नु न, अब जाडोको लुगा यति धेरै भयो होइन, यसमा पनि हाल्नुपर्ने भयो के। अनि यसरी प्लास्टिकमा राखेको रहेछु, यसलाई यसरी नै राखिदिन्छु म। हेर्न कस्तो राम्रो के, नानुको लुगामा त झन् इस्टकोट पनि रहेछ के पहिला। हे भगवान, कति राम्रो, हेर्नु न कस्तो राम्रो छ। आज यति ठुल्ठुला भए है, यति योभन्दा नि सानो त यसमा पो थियो त। कालुको बेलाबाट सुरु भएको 14 वर्ष भयो अहिले होइन, भेलभेट अहिलेसम्म पनि चलिरहेको छ है। त्यति बेला भर्खर स्टार्टिङ हुँदाखेरि यस्तो बुट्टा हाल्ने चलन चाहिँ थिएन। यो बुट्टा चाहिँ म आफैले सोचेर हालेको। त्यति बेला भर्खर भर्खर सादा यो उसको चाहिँ चलेको थियो। छोरा मान्छेले निलो लाउनै पर्छ भन्ने चलन पनि थिएन, यस्तो रातोमै चलन थियो। अनि मैले चाहिँ यसरी हेर्नु नि, कृतज्ञ नेपाल लेखाएको के, कति राम्रो के, यस्तो राम्रो छ। राखिरहन्छु यो लुगाहरू। मेरो याद भनेकै यही त हो, मेरो जो जीवनको स्वर्णिम पलहरू भनेकै यही त हो। अब यो गर्मीको लुगा त राख्नै बाँकी छ, जाडोको लुगा अलिअलि दुई सुटकेस हालेँ, अझै बाहिर पनि छ, यहाँ छ है। यहाँ त झन् के हो के हो, बाफ्रे, म त पागल हुन लागिसकेँ। अब यति छोडेर फेरि म अब पार्क जानु पर्यो। अब म पार्क जान्छु, अनि पार्क सकेर फेरि आएर चाहिँ यो मिलाउँछु, अनि यहाँ माथि लगेर राखिदिन्छु। यस्तै छ भद्रगोल। बिहान बिहान मान्छे कलेज जान्छन् ब्याग बोकेर, म चाहिँ ब्याग बोकेर पार्क जाँदैछु। यो ब्यागमा चाहिँ स्पिकर छ के, स्पिकर चाहिँ मेरैमा राख्ने गरेको छ, डेली मैले नै चार्ज गर्छु। अनि ठिक 6 बजेदेखि, अहिले चाहिँ 6 बजेदेखि सुरु भयो। जाडो महिना लागेदेखि चाहिँ हामी 6 बजे गरेका छौँ, किनभने धेरै लेडिजहरू आउनुहुन्छ होइन, अनि अँध्यारो पनि हुन्छ नि त, अनि अलि डर पनि हुन्छ। त्यही भएर 6 बजेदेखि 7 बजीसम्म, ठिक घडी हेरेर 6 बजे, ठिक घडी हेरेर 7 बजे, एक मिनट पनि हामी एक्स्ट्रा पनि राख्दैनौँ टाइमिङ होइन। अब 6 बजे यत्तिको उज्यालो भइसकेको छ। अब चाहिँ हामी बिस्तारै टाइमिङलाई चाहिँ चेन्ज गर्छौँ। अझै टाइम छ चेन्ज गर्नको लागि। अझ पनि चिसो चिसै छ नि त मौसम बिहान बिहान। त्यसैले बिहान बिहान स्टार्टिङमा धेरै मान्छे देख्नुहुन्न हजुरहरूले, धेरै सखाहरूलाई देख्नुहुन्न। अलिक 6:30 त्यस्तो भइसकेपछि देख्नुहुन्छ कि। अब अलिकति गर्मी चढोस्, यो चैत भयो नि त, अब वैशाखदेखि चाहिँ मेबी वैशाखबाटै चाहिँ टाइमिङ चेन्ज हुन्छ। चाहिँ यति सखा जम्मा आउनुभएको छ अहिले। अब एकछिनपछि बढ्दै जानुहुन्छ हरिओम। अहिले हेर्नु त सखा दिदीबहिनीहरू कति धेरै बढिसक्नु भएको छ। र आज चाहिँ मणि म्यामको पालो रहेको छ। आहा, ल हेर्नुहोस् कति राम्रो देखिया छ। यता एक्सर्साइज भइरहेको छ, यता चाहिँ सुटिङको तयारी जस्तो छ। सोध्नै पर्यो है, सुटिङ हो तपाईँहरूको? ए के म्युजिक भिडियो? ए फिल्मकै? कुन फिल्म हो र? हिरो को हो र? हजुर? ए माग्ने बुढा? फिल्मको नामै माग्ने राजा? कति बजीदेखि हो र सुटिङ? ए हामी 7 बजे गइहाल्छौँ। यो के छ हजुर जाँदाखेरि चाहिँ यो सबै सफा गरिदिएर जानु ल, फेरि भोलि हामीले सफा गर्नुपर्ने हुन्छ क्या। यहाँ जहिले पनि अस्ति होली खेल्यो नि हामीले सफा गर्नु पर्यो। अनि के चाउचाउ चाहिँ सुक्खा खानिदिने? ए ए ए बाफ्रे, ल चियाइ पाक्ने भए त हामी नै चिया खाएर जानुहुन्थ्यो जस्तै। हाम्रो 7 बजे सिद्धिन्छ। ल चाहिँ हाम्रो केदार घिमिरेज्यू माग्ने बुढा भनेर हामी चिन्छौँ, उहाँको चाहिँ माग्ने राजा भन्ने फिल्म रे सुटिङ चलिरहेको छ। आज तपाईँहरूको लागि मैले चियाको व्यवस्था गरिदिएको छु यहाँ दाइ, चियाको व्यवस्था हाम्रो तर्फबाट। फेरि खानु जानु मलाई साँच्चैकै।
आफैभित्र जाउला है, आफैभित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
सम्पूर्ण अङ्गलाई चलाइदेऊ, सम्पूर्ण अङ्ग चलाइदेऊ। गरौँ।
Happiness!
Life is happiness. One more again. Life is happiness. हस्, धन्यवाद।
र यहाँबाट चाहिँ अझ उज्यालो आउँछ। मैले चाहिँ अहिले चाहिँ बिहानको चाहिँ सकेर आइसकेको छु। म ब्याक हिँडिरहेको छु किनकि म जानुपर्ने उता हो। फेसमा लाइट यताबाट परिरहेको छ। सकिसकेको छ एक्सर्साइज। हजुरहरूलाई कस्तो लाग्यो एक्सर्साइज? भोलि चाहिँ मेरो पालो रहेको छ। भोलि चाहिँ म हजुरहरूलाई मैले कसरी गराउँछु त्यो देखाउँछु है त। र आज एकदम धेरै मजाको फ्लो पनि थियो सखाहरूको, रमाइलो पनि भयो एकदम। उफ, म त पागल हुन लागिसक्यो। यतै हेरेँ नि लुगा, यतै हेरेँ नि लुगा, संसार हेऱ्यो लुगै, तर लाउन खोज्यो एउटा लुगा भेट्दिनँ। के भएको यो? यो लुगाको पहाड भइसक्यो तर पनि लुगा भेटेको छैन। जाडो महिनाको लुगा थन्काएर गर्मी महिनाको लुगा निकालौँ भनेको भगवान, लुगा मिलाउँदा मिलाउँदा लुगा रहेछ यति धेरै, लाउन खोजेँ एउटा पनि भेट्दिनँ। मलाई मात्रै यस्तो हो कि हजुरहरूलाई नि यस्तै भइरहेको छ? मरे म त। फाइनली डियरहरू, दराजको काम चाहिँ सक्यो। ओहो, टाउकै दुख्यो मलाई त आज। म बाहिर पनि गएको थिएँ एकैछिन है, मलाई त एकदम गाह्रो भयो। बाहिर गएँ, घाममा गएँ, आएँ, यो दराज यो भद्रगोल मिलाउँदा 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 मेरो त हालतै खराब भयो। अब चाहिँ म चाहिँ सुतेँ, मेरो त आँखा पनि पिरो भइसक्यो। अब यो भद्रगोल चाहिँ मैले देखाइनँ। भद्रगोल चाहिँ अब आज धोएको लुगाहरू यत्तिकै छ। जाडोको लुगा झिकेर चाहिँ उ गरेँ। मेरी आमै कति लुगा रहेछ, जाडोको लुगा थन्काएँ, गर्मीको लुगा त दराजमा त अट्दैन त। मा बाहिर छ यत्रो लुगा, अझै धोएको लुगा यत्रो छ बाहिर, बाफ्रे बाप। धोएको लुगा पट्याएर फेरि कहाँ हाल्ने हो म त, हे भगवान्। मैले भनिहालेँ नि, लुगा दराजभरि छ, लाउनु लायक लुगा छैन, यस्तो अवस्था छ। ल आजको भ्लगको लागि बाई बाई साथीहरू, बाई बाई।